यति बेला थापाथलीमा रहेको यो सुकुम्बासी बस्तीमा रहेका बासिन्दाहरूले आफ्नो सामानहरू धमाधम ओसारिरहेका छन्। हिजो भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती हटाउने निर्देशन दिए लगतै बेलुका सुरक्षाकर्मीहरू जो महानगर प्रहरी, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोलीले हिजो बेलुका सामान हटाउन खाली गर्नका लागि अल्टिमेटम दिएर जानुभएको थियो भने आज धमाधम उहाँहरूले सामानहरू ओसारिरहनु भएको छ। यति बेला तपाईँले पारिपट्टि देख्दै हुनुहुन्छ यो थापाथलीमा रहेको सुकुम्बासी बस्ती हो, जहाँ बालेन्द्र शाहले योभन्दा पहिला काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुँदा पनि उहाँले हटाउने जो प्रयत्न गर्नुभएको थियो, तर उहाँहरूको प्रतिवादको कारणले गर्दाखेरि बालेन्द्र शाह असफल हुनुभएको थियो भने अहिले बालेन्द्र शाह नेपाल सरकारको प्रधानमन्त्रीका रूपमा नियुक्ति हुनुभएको छ। नियुक्ति भएको करिब एक महिना पनि बितिसकेको छैन। हिजो मात्रै सुरक्षाका प्रमुखहरूसँग बसेर बालेन्द्र शाहले सुकुम्बासी बस्तीहरू हटाउनका लागि निर्देशन दिनुभएको थियो। निर्देशन दिए लगतै यति बेला यहाँका सुकुम्बासी बस्तीहरूमा रहनुभएका बासिन्दाहरूले अहिले धमाधम सामानहरू गाडीमा लोड गर्दै ओसारिरहेको दृश्य पनि हामीले देख्न सक्छौँ। यो चाहिँ ठ्याक्कै हामी थापाथलीमा रहेको सुकुम्बासी बस्ती पारिपट्टि छ, हामी ठ्याक्कै अपोजिटमा रहेर हामीले यो दृश्य देखाइरहेका छौँ। ठ्याक्कै यो त पारिपट्टि देखिरहेको दृश्य थापाथलीमा रहेको सुकुम्बासी बस्ती हो, जहाँ भोलि बिहान यहाँ डोजर चल्दैछ। यो सुकुम्बासी बस्ती भोलि बिहान हट्दैछ, यहाँ खाली हुँदैछ।
आज ज्यामी काम गरेर खाएर पनि बस्नु नपाउँदाखेरि उठी बास लाग्दा कस्तो हुन्छ होला भन्नु। बोल्दिनँ।
यो थापाथली स्थित सुकुम्बासी बस्ती हो, जहाँ हिजो बालेनको निर्देशनमा यहाँ सुकुम्बासी हटाउने जुन अल्टिमेटम दिइसकेपछि यति बेला यहाँका सुकुम्बासीहरूले आफ्नो सामानहरू ओसारिरहेको दृश्य तपाईँमा आज हामीले देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ गाडीमा सामानहरू लोड गरिरहेको दृश्य। आजको दिनभरिमा यो सामानहरू हटाउने जुन सरकारले अल्टिमेटम दिएको थियो भने आज यहाँ सामानहरू हटाइरहेको छ। भोलिबाट यहाँ डोजर चल्ने भनेर चेतावनी दिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ गाडीहरूले धमाधम सामानहरू ओसारिरहेको दृश्य। यो थापाथली स्थित सुकुम्बासी बस्ती हो। हिजो भर्खरै बालेन शाहले सुरक्षा प्रमुखहरूलाई बोलाएर सुकुम्बासी बस्ती हटाउने जो निर्देशन दिनुभएको थियो भने हिजो बेलुका 10 बजे हाराहारीतिर यहाँ सुरक्षा कर्मीहरू, नेपाल प्रहरी, महानगर प्रहरी, सशस्त्र प्रहरीहरू आएर आज सामान हटाउनका लागि, यहाँ खाली गरिदिनका लागि अल्टिमेटम दिएर जानुभएको थियो भने आज दिनभरिमा यहाँ को सामानहरू जे जति हट्छन् हट्छन्, भोलिबाट यहाँ डोजर चल्न सुरु हुन्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। त्यस लगत्तै हामी यहाँ रिपोर्टिङको क्रममा आइपुगेका छौँ भने तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ सामानहरू अनलोड लोड गरिरहनु भएको दृश्य हामीले तपाईँमा आज देखाइरहेका छौँ।
गरोस्।
अँ।
मैले छोरा बुहारीहरूलाई भनेको छु, अब सामान बाहिर राखिदेऊ, बालेनले जे गर्छ घर छ त्यो जसो छ सबै लैजाओस् भनेर।
सामान चाहिँ बाहिर राख्ने,
आफ्नो चाहिने सामान बाहिर राख्ने।
त्यो सुरक्षित राख्नु पऱ्यो होइन। अनि भोलि बिहानै 6 बजेदेखि नै डोजर लाग्ने भन्ने सुन्नमा आएको छ,
त्यो सुनेको छु, नहुन नि सक्छ।
आउन पनि सक्छ है। के कारणले हुँदैन होला, भएन भने
किन हुन्छ भने त्यो ऊ मात्रै अगाडि छैन, अरू अरू पनि छ नि त त्यसमा,
भनेको दबाब हुनसक्छ भन्ने लागिरहेको
अर्को पनि दबाब हुनसक्छ नि त। तपाईँहरूले मिडिया मान्छे है तपाईँहरू, रवि लामिछानेले के भन्छ, म आएर सुत्दिन्छु भनेको त सुत्ने मान्छे कहाँ गयो?
छ।
मलाई भन्नुहोस् ल। रवि लामिछाने सुकुम्बासीलाई भड्कायो भने म आएर डोजर अगाडि सुत्छु भने खोइ मुखले मात्रै भन्नुहुन्छ?
यो सरकारले के गरिदियोस् भन्ने लागिरहेछ तपाईँलाई?
तर डोजर त आउन बाँकी छ,
डोजर आयो आफ्नो के हो र, उसको काम गरोस्।
यो सरकारले के गरिदियोस् भन्ने लागिरहेछ तपाईँहरूलाई?
अब सरकारले छानबिन गरेर कुन सुकुम्बासी छ, चाहे मै परुँ चाहे अरू परुन् होइन, त्यो छानबिन गर्नुपर्ने काम उसको हो कि।
छानबिन गर्नु पर्यो होइन। को हो वास्तविक सुकुम्बासी, को हो सुकुम्बासीको नाममा त्यत्तिकै हडपेर बसेको को हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्यो।
वास्तविक उसले छुट्याउनु पऱ्यो, त्यति हो।
कति वर्ष भयो तपाईँहरू यहाँ बस्न लागेको?
हामी बसेको 20 वर्ष भयो।
20 वर्ष।
20 वर्षदेखि यहाँ।
हामी बसेको चाहिँ 62 30 40 बस्यो, अब 20 वर्ष लगभग भयो।
अनि कतै केही कोठा खोज्ने यताउति केही
मैले खोजेको छुइनँ, मेरो छोराहरूले खोज्ने यताउति भनेको थिएँ, नखोज, खोज्नु पर्दैन, सामान बाहिर राख्ने, बिजुक देखाउने बस्ने हो।
तपाईँहरूको परिवार चाहिँ कतिजना हुनुहुन्छ?
8जना यिनीहरू नातिनीहरू हुन्, नाति यो
होइन, उनीहरूको नदेखाउँ बच्चाहरूको। हस् हुन्छ।
बच्चाहरू देखाउन यार, मिडियाहरू पनि के को त्यो देखाउन हुँदैन भन्ने त हुँदै हुँदैन नि।
होइन, बच्चाहरू भोलि आफ्नो हेर्छन् नि उनीहरू ठुला भएपछि,
हेरौँ न त, हामी यस्तो ठाउँमा बसेका छौँ, हेरौँ न त,
अर्कै होला नि भोलि
अर्थ हुँदैन। हाम्रो त्यहाँ बाजे बाउहरूले यस्तो ठाउँमा राखेको छ, उनीहरूले झन् राम्रो हुन्छ नि।
है।
अनि
ठिक छ त्यसो भए। ल, डुलाउँदै हुनुहुन्छ होइन?
हजुर, लुकाउनु कुरा नगर्नु, सबै देखाउनु न।
डुलाउनु। अँ,
हामीलाई जतिखेर भन्नु त्यही हुन्छ, त्यतिकै बसेका छौँ हामी, कहीँ केही नभएर त बसेका हो नि, न त खोला नालामा त्यो गुको धुवा त्यो आएर उठ्छ, सर्वोच्चले भन्छ त सफा गर्ने बागमती भनेर भन्छ त, किन के गरेन? गन्ध सुकेर बस्नु हामीलाई मन छ? छैन नि, केही नभएर त बस्या हो नि। अनि हामीलाई अहिले अल्टिमेट तुरुन्तका तुरुन्तै अल्टिमेट दिएर खेदाउन खोज्नु त्यो के बालेन सबै कुरा बालेन बालेन सरकार भनेर घन्टी भनेर गइयो। तर एउटा कुरा चाहिँ के भन्ने नि साथी हो, भोट मैले दिइनँ,
तपाईँले नि घन्टीमा भोट दिनुभयो? ए
म पहिले सुरु आफै भन्छु, म पनि एउटा सामान्य काम गरी खाने मान्छे हुँ, चित्त नबुझेपछि गर्न पाइन्छ। तर एउटा कुरा चाहिँ के गर्नु, उहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, तर गरिब दुखीहरूलाई पनि हेर्नुपर्छ भन्नुभएको थियो नि त्यो उहाँले। आउनुहोस् न, प्रक्रिया पुऱ्याएर आउनुहोस्, हामी छोड्न तयार छौँ। तर 81 अहिले भर्खर सूचना दिएर जानुभयो, हिजो बेलुका राति आउनुभएको थियो, पुलिसको भ्यान लिएर आउनुभएको थियो, त्यो गलत काम भएको छ। उहाँ आउनुहोस् न, छाता ओढेर आउनुहोस्, हामी आफै सुरक्षा दिन्छौँ उहाँलाई। उहाँको पुलिस फोर्स र पावर चाहिँदैन, हामी आफै सक्षम छौँ, हामी गरिब भए पनि जे भए पनि हामी गर्न सक्छौँ। तर एउटा कुरा जुन यो कार्य गर्नुभयो नि, यो गलत गर्नुभयो उहाँले। हामीलाई टाइम चाहिँदैन, कोठा पाउँदैन, सुकुम्बासी भनेपछि कोठा दिँदैनन्, कहाँ लगेर राख्ने? घरमा बुढा भएको बच्चा बच्ची छन्, बुढा भएका बाबुआमा छन्, कहाँ लगेर पाउने, कसले गर्ने? के हामी बाटोमा गएर आउनु? यो यस्तै सुकुम्बासीहरू भोलि भेला भयो भने त उहाँलाई पनि असर पर्ला नि त, थोरै पर्छ कि पर्दैन? त्यो बुझ्नुपर्छ कि पर्दैन उहाँले? उहाँ इन्जिनियर हो, म बुझ्छु, उहाँ इन्जिनियर हो, उहाँको गौरीघाटमा 5 तले घर छ। त्यसपछि उहाँ ऱ्यापर हो, उहाँको कमाइ खानेलाई उहाँलाई भन्दिनँ म, उहाँले यति कमाउनु खुवाउनुहुन्छ भनेर, उहाँ एकदम सक्षम व्यक्ति हो। सुकुम्बासीहरूलाई यसरी तुरुन्त अल्टिमेट दिएर त्यो गर्नु गलत गर्नुभएको छ, लजमा राख्नु भएको छ भन्नुभएको छ।
लजमा राख्ने भन्नुभएको
त्यो चाहिँ सुन्नमा आएन है, अहिले भर्खर तपाईँले भन्नुभयो त्यो मात्रै बुझ्छु, किनभने बोल्दाखेरि आफूले पनि अलिक थोरै बोल्नुपर्छ। त्यसले एउटा कुरा के भन्छ, उहाँले लज राख्नु भन्छ, ठिकै छ नि त, कतिजना राख्नुहुन्छ? 817जना छन् यहाँको जनशक्ति यो बस्तीमा मात्रै, कहाँ राख्नुहुन्छ?
ए यहाँ
817जना राख्ने ठाउँ पनि चाहियो नि त, चाहिँदैन?
सबै सबै
817जना जनसङ्ख्या छ यहाँ, त्यसलाई पनि चाहिँदैन र? हामी मान्छे होइनौँ र यार, बाँच्न देऊ न, बाँच बाँच्न देऊ, किन यति साह्रो धेरै रफ्तार बढी भयो तपाईँको? गर्नुहोस्, गर्न खानुहुन्छ, भोलि तपाईँ पनि हामी जस्तै आम नागरिक हो, त्यो कुरा चाहिँ बुझिँदैन।
कति परिवार छ यहाँ थाहा पत्ता?
यहाँनिर 143 घर छ भनेको त मैले, 817जना छन् जनसङ्ख्यै भनिदिन्छु म।
यो नागरिकता लिएर चाहिँ किन
नागरिकता होइन, मैले त्यो नागरिकता यो मेरो मैले त्यहाँ एउटा काम परेको थिएँ, त्यही भएर लगाएको, त्यही भएर होइन होइन होइन, सरी नागरिकताको विषयमा सर्ने तयारी भएको कसरी भन्नु भने यो पागल हो, म यो सिधै भन्छु, यो पागल हो।
ए ठ्याक्क हातमै बोकेर हिँड्नु रहेछ। के छ सर्ने चाहिँ तयारी भइरहेको,
कुनै पनि के गर्छ भने मैले भोलि भाँडी खाना बालेनलाई जान बोलाउनु जाउँ, मेरो भाँडा किन्दै भनेर म कहीँ न कहीँ त बाँच्नु पऱ्यो नि त, कि मर्नु, सुसाइड गरौँ,
त्यही भएर तयारीमा हुनु।
तयारीमा त गर्नै पऱ्यो, केही सामान सेफ त राख्नु पऱ्यो नि, तर छोडेर जाँदैनौँ, यो कुरा कन्फर्म हो।
ए।